एकचोटि म तपाईहरुलाई ज्ञानको परिभाषा दिनेछु। कस्तो व्यक्तिलाई ज्ञानी भनिन्छ? यो परिभाषा सुकरातलाई पुछियो। सुकरात, तपाई यति धेरै ज्ञानी कसरी हुनुहुन्छ? सुकरातले जवाफ दिनुभयो, म एउटै अर्थमा ज्ञानी छु कि म जान्दछु कि म केही जान्दिन भनेर। फेरि एकचोटि सुन्नुहोस्, सुकरातको जवाब थियो, म एउटै अर्थमा मात्र ज्ञानी छु कि म जान्दछु कि म केही पनि जान्दिन। कति बुझ्नुभयो तपाईहरूले? पक्कै पनि केही न केही बुझ्नुभयो होला। जब तपाईसँग यो भावना भित्रैबाट जाग्दछ कि म केही जान्दिन भनेर, जब यो भावना तपाई भित्रैबाट जाग्दछ, किनभने कति व्यक्तिहरू भन्नुहुन्छ म धेरै कुरा जान्दछु, म सबै कुरा जान्दछु, तर त्यो मान्छेलाई थाहा हुँदैन कि म केही जान्दिन भनेर पनि थाहा हुँदैन। त्यही भएर उसले धेरै कुरा सिक्नबाट वञ्चित हुनेछ। सुकरातको यो कहानी मलाई एकदमै युजफुल लागेको छ। तपाईलाई कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।